नमस्ते सबैजनालाई। आज मार्केट 39.13 अङ्कले बढेको छ, 1.52%ले मार्केट बढेको छ। ओपनिङ भएको थियो 2580मा, हाइएस्ट गएको थियो 2625सम्म र लोएस्ट आएको थियो 2579 र क्लोज भएको छ 2621मा। र मार्केट आज बढ्दै गर्दा हजुरहरूले बाई गर्नुभयो अथवा सेल गर्नुभयो, के गर्नुभयो? मार्केट आज बुलिस माराबुजु क्यान्डल बनाएको छ, तर आज मार्केट बढ्दै गर्दा ट्रेडरहरूको लागि बाई अपर्च्युनिटी चाहिँ आइसकेको चाहिँ छैन। मार्केटमा कन्फर्मेसन छैन। मार्केट कन्टिन्यू घटिराखेको बेलामा भोल्युम त आउँदैन नेपाली मार्केटमा, तर हामी कन्फर्मेसनको लागि चाहिँ भोल्युम वेट गर्ने गर्छौँ। जब जब मार्केट एभरेज भोल्युम भनेको 8 अर्ब हो, 8 अर्ब प्लस भोल्युम आउँछ र आजको क्यान्डलभन्दा माथि भोलिको क्यान्डल बस्छ भने आजको क्यान्डलको हाइएस्ट पोइन्ट भनेको 2625 हो। 2625 भन्दा माथि ग्रिन क्यान्डल बनेर क्लोजिङ हुनु पर्यो र एभरेज भोल्युम भनेको 8 अर्ब प्लस भोल्युम आउँछ भने हामी ट्रेडको लागि इन्ट्री गर्नेछौँ। र अहिलेसम्म मार्केटमा ट्रेडको लागि इन्ट्री गर्नुपर्ने जस्तो देखिँदैन र मार्केट कन्टिन्यू घट्दै गर्दा एउटा दुईवटा ग्रिन क्यान्डल बन्नु भनेको नर्मल कुरा हो। र भोलि मार्केट रेड हुन्छ भने मार्केट 2445देखि 2500सम्मको अर्डर ब्लक छ, त्यो अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी मार्केटमा हुन्छ। र मार्केट बढेरै माथि जाने हो भने भोलि ग्रिन क्यान्डल हुनु पर्यो र 8 अर्ब प्लसको भोल्युम आउनु पर्यो। 8 अर्ब प्लसको भोल्युम आउँछ भने यो ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनसम्म जान सक्ने प्रोबेबिलिटी मार्केटमा हुन्छ। 2760सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 2760लाई ब्रेक गर्छ भने 2800को स्ट्रङ सप्लाई जोन छ, त्यो स्ट्रङ सप्लाई जोनसम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र 2800लाई पनि ब्रेकआउट गर्छ भने मार्केट 2860सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेक गर्छ भने पहिलाको हाइएस्ट पोइन्ट भनेको 2929बाट मार्केटले रिजेक्सन खाएको थियो, त्यो भनेको फेयर भ्यालु ग्याप हो, त्यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र त्यसलाई पनि ब्रेकआउट गर्छ भने 3000देखि 3045सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र मार्केट बढ्छ या घट्छ भनेर हामीले बाई अथवा सेल गर्ने होइन, मार्केट जुन डाइरेक्सनमा जान्छ हामी त्यतै जाने हो। मार्केट के होला, भोलि के होला, पर्सि के होला, मार्केट प्रेडिक्सन गर्न मिल्दैन कसैले पनि। र मार्केट जुन डाइरेक्सनमा जान्छ हामी त्यतै जान चाहिँ मिल्छ। मार्केट घट्छ भने हामी सेल गरेर बस्ने हो र बढ्छ भने हामी इन्ट्री गर्ने हो। ट्रेडरहरूले गर्ने नै त्यही हो। र हजुरहरू mid term long term positional trade हो भने कन्टिन्यू मार्केट घट्दै गर्दाखेरि एकुमुलेसन गरिरहेको, स्मार्ट मनीले एकुमुलेसन गरिरहेको स्टकहरू अथवा हजुरहरूले चार्टहरू हेर्न एनालाइसिस गर्न सक्नुहुन्छ भने बटममा इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्नहरू बनिरहेको छ, लामो एउटै रेन्जमा कन्सोलिडेट गरिरहेछ, स्मार्ट मनीले एकुमुलेसन गरिरहेछ, प्राइस डाउन ट्रेन्डमा गइरहेछ, एडी अथवा ओबिबी अप ट्रेन्डमा गइरहेछ, आरएसआईहरूमा बुलिस डाइभर्जेन्स देखिन्छ भने त्यस्तो स्टकहरूलाई हजुरले बाई गर्न सक्नुहुन्छ। र हजुरहरू एकदम स्विङ ट्रेड हो भने हजुरले स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्नुभयो भने हजुरहरूको एकुरेसी अझै धेरै बढेर जान्छ। हजुरले चार्टलाई 1 आवरमा लग्नुहोला र हजुरले पुलब्याक ड्र गर्नुहोला। एउटा यो पुलब्याक भन्दा माथि मार्केट पुलब्याक लिनु पर्यो। पुलब्याक लिइसकेपछि इन्ड्युसमेन्ट हुन्छ, आइडिएम मार्केटले यसरी इन्ड्युसमेन्ट लिइसकेपछि यस्तो एउटा पुलब्याक आउँछ। यो पुलब्याकमा हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट यही भइहाल्यो 2760 र सेकेन्ड टार्गेट भनेको 2800 को आसपास हुने भयो र थर्ड टार्गेट भनेको यो 2860 र त्योभन्दा माथि जान्छ भने 2929सम्मको टार्गेट राख्न सकिन्छ र यसलाई पनि ब्रेकआउट गर्छ भने 3000देखि 3045सम्म जान सक्ने प्रोबेबिलिटी मार्केटमा हुन्छ। र हजुरहरूले एसएमसी एनालाइसिसबाट 70देखि 80% एकुरेसी हुन्छ र मार्केट यो इन्डुसमेन्ट लिन्छ भने यो एरियामा हजुरहरूले यो पुलब्याकमा बाई गर्नुहोला, यसको तल स्टप लस राख्नुहोला। यो पुलब्याकमा बाई गर्ने, यसको तल स्टप लस राख्ने र टार्गेट हजुरले यहाँसम्म पनि राख्न मिल्छ। सप्लाई जोनहरू सबैभन्दा स्ट्रङ सप्लाई जोन भनेको यो 2800 हो। 2800लाई टार्गेट राखेर हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। र मार्केट नेप्सेको कुरा यति नै भयो। र हजुरहरू हाम्रो ग्रुपहरू पनि छ, बाई सेल रिकमेन्डेसन ग्रुप छ, क्लासहरू पनि रेगुलर भइरहेको हुन्छ। बाई सेल रिकमेन्डेसन ग्रुपमा हजुरहरूलाई एकुमुलेसन भइरहेको स्टकहरू स्मार्ट मनीले एकुमुलेसन गरेर ब्रेकआउट गरेको स्टकहरू र आरएसआई 60+ भएको एकदम छिटो माथि जान सक्ने प्रोबेबिलिटी भएको स्टकहरू यतिदेखि यतिमा बाई गर्नुहोस् भनेर बाई जोन दिन्छौँ, स्टप लस दिन्छौँ, टार्गेट 1, टार्गेट 2, टार्गेट 3 भनेर डिटेलमा चार्टसहित रेफरेन्सको लागि हजुरहरूले चार्टहरू पनि पाउनुहुन्छ र buy zone, target 1, target 2, target 3 र स्टप लस भनेर डिटेलमा हजुरहरूले चार्टसहित डिटेलमा पाउनुहुन्छ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तलको वाट्सएप नम्बरमा हजुरहरूले 9857012692 मा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। र हाम्रो क्लासहरू पनि रेगुलर भइरहेको हुन्छ, टेक्निकल एनालाइसिसको क्लास हुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरहरूले तलको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। मार्केटमा हजुरहरूले दुई साइडै अपर्च्युनिटी हुनसक्छ। मार्केटले इन्ड्युसमेन्ट लिन्छ भने हजुरले इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा बाई गर्न सक्नुहुन्छ, या हजुरले प्राइस एक्सन एनालाइसिस गर्नुहुन्छ भने आजको क्यान्डलको हाइएस्ट पोइन्टभन्दा माथि ग्रिन क्यान्डल बन्नु पर्यो र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो, 8 अर्ब प्लस भोल्युम आउनु पर्यो र आजको क्यान्डलको हाइएस्ट पोइन्टभन्दा भोलिको क्यान्डल माथि बस्छ भने हजुरहरू प्राइस एक्सनको आधारमा इन्ट्री गर्न मिल्यो। र आजको क्यान्डलको लोएस्ट पोइन्टभन्दा तल क्लोजिङ हुन्छ भने हजुरहरूले 2445देखि 2500को अर्डर ब्लक छ, त्यो जुन अनमिटिगेटेड छ त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी मार्केटमा देखिन्छ। अनमिटिगेटेड अर्डर ब्लकहरू फुलफिल गर्न मार्केट प्रायः जसो आउने गर्छ, दुई साइडै जान सक्ने प्रोबेबिलिटी छ। त्यही भएर हजुरहरू जुन साइड मार्केट जान्छ त्यसको लागि प्रिपेयर हुनुहोला। आजलाई यति भने। हजुरहरूले मेरो युट्युब च्यानललाई 1000 सब्सक्राइब पुऱ्याइदिनु भयो भने जुन दिन 1000 सब्सक्राइब पुग्छ म हजुरहरूलाई टेक्निकल एनालाइसिसको डिटेलमा basic to advance smart money concept, market institutional market psychology सबै कुराको टेक्निकल एनालाइसिस क्लासहरू फ्रीमा युट्युबमा।